सम्पूर्ण साथीहरूलाई welcome एवं नमस्ते। LLB first year law of contract 305 course नम्बरको जुन युनिट 1 मा रहेको छ, यो जुन इन्ट्रोडक्सन रहेको छ सुरुमा। अब यो सिलेबसको हेर्नुभयो भने तपाईँले पेज नम्बर 27 मा गएर हेर्न सक्नुहुन्छ। बुक चाहिँ बुक अनुसार फरक हुनसक्छ। अब ल अफ कन्ट्र्याक्ट भनेर छ हाम्रो। अब यो करारको विषयमा चाहिँ करार कानुन के हो, यसमा योसँग सम्बन्धित विषयमा चाहिँ के के हुन्छ यो कोर्सभित्र भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई क्लियरली बताउँछु। र हामीले आज युनिट 1.1 मा रहेको जुन छ त्यसको बारेमा चाहिँ हामी कुरा गर्छौँ। अब भिडियोलाई अगाडि बढौँ। सबैभन्दा पहिले चाहिँ के के विषयहरू समावेश छन् भन्ने कुरा हेरौँ यसमा। यो चाहिँ अब इन्ट्रोडक्सनमा चाहिँ तपाईँको नेचर अफ 1.1 मा हेर्नुभयो भने चाहिँ तपाईँको nature of law of contract भनेर छ। त्यस्तै 1.2 मा हेर्नुभयो भने चाहिँ concept and meaning of contract भनेर छ। अनि 1.3 मा चाहिँ एसेन्सियल एलिमेन्ट्स अफ चाहिँ भ्यालिड कन्ट्र्याक्ट भनेर छ। र 1.4 मा चाहिँ टाइप्स अफ कन्ट्र्याक्ट भनेर छ, हैन। त्यस्तै 1.5 मा चाहिँ historical development of the law of contract in Nepal र 1.6 मा चाहिँ हाम्रो basic features of Muluki civil code 2074 on law of contract भनेर छ। अब यो चाहिँ सबैभन्दा पहिले चाहिँ यो कानुन अर्थात् करार कानुनको प्रकृति के हो भन्ने कुरा चाहिँ 1.1 मा छ। त्यस्तै दोस्रोमा हेर्नुभयो भने चाहिँ यसको अवधारणा र अर्थ के हो कन्ट्र्याक्टको अर्थात् करारको भन्ने विषयमा छ। थ्रीमा चाहिँ यसको तत्त्व, आवश्यक तत्त्वहरू चाहिँ के हुन्, वैध करार हुनका लागि के के आवश्यक तत्त्व हुन्छ त्यो कुरा छ। र 1.4 मा चाहिँ यस करारको प्रकारहरू, यसको क्लासिफिकेसनको कुराहरू छ। 5मा चाहिँ तपाईँले यसको यो हाम्रो जुन हिस्टोरिकल भनेको ऐतिहासिक विकास चाहिँ कसरी भएको छ त, ल अफ कन्ट्र्याक्टको चाहिँ कसरी विकास भएको छ भन्ने कुरा छ भने 1.6 मा चाहिँ हाम्रो मुलुकी देवानी संहिता 2074 मा रहेको अब यो करार कानुनको व्यवस्था चाहिँ कस्तो छ भन्ने चाहिँ यो ऐन कानुनको सँग सम्बन्धित विषयमा रहेको छ। आजको सुरुमा चाहिँ म तपाईँहरूलाई 1.1, 1.2 र 1.3 को बारेमा कुरा गर्छु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कुनै सुझाव, सल्लाह वा प्रतिक्रिया छन् भने कमेन्टमा राख्न नभुल्नुहोला र भिडियो चाहिँ धेरैभन्दा धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला भन्न चाहन्छु। अब भने विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले चाहिँ हामी 1.1 मा जाउँ। Nature of law of contract भनेर छ, करार कानुनको प्रकृति भनेर देख्न सक्नुहुन्छ। तपाईँले सिलेबसमा गएर हेर्नुभयो भने यो सबैभन्दा पहिलो च्याप्टर चाहिँ यो रहेको छ 1.1 मा nature of law of contract. अब यो के हो त, करार कानुनको प्रकृति के हो, कस्तो हुनुपर्छ? प्रकृति भन्ने बित्तिकै चाहिँ हामीले नेचर भन्ने बित्तिकै चाहिँ यसले देखाउने गुण हो, हैन। प्रकृति भनेको चाहिँ यसको विशेषता जस्तै हो। कस्तो के भयो भने चाहिँ हामी यो कन्ट्र्याक्ट भन्छौँ भन्दाखेरि यस्तो यस्तो खालको नेचरहरू देखायो भने चाहिँ यो कन्ट्र्याक्ट हो, अर्थात् ल अफ कन्ट्र्याक्ट करार कानुन हो भनेर बुझ्छौँ हामी। भनेपछि के खालका चाहिँ प्रकृति देखाउँछ त भन्ने विषयमा हेरौँ। र दोस्रोमा चाहिँ हाम्रो concept and meaning of contract भन्ने छ, अवधारणा र अर्थ। यसको अवधारणा के हो? अवधारणा भनेको चाहिँ कहिलेबाट आयो, के आयो, कसरी आयो यो कुरा भन्ने आउँछ। मिनिङ भनेको चाहिँ यो भनेको के हो भन्नेसँग सम्बन्धित हो। त्यस्तै तेस्रोमा तपाईँले यो essential elements of valid contract हेर्नु भने वैध करारका आवश्यक तत्त्वहरू भन्ने छ भने अब हामी सबैभन्दा पहिले चाहिँ 1.1 बाट नै सुरु गर्छौँ। Nature of law of contract, करार कानुनको प्रकृतिको बारेमा कुरा गरौँ। सबैभन्दा पहिले चाहिँ करार कानुनको प्रकृति हेरौँ। त्यो जान्नुभन्दा पहिले चाहिँ हामीले यो भनेको के हो भन्नेसँगै सम्बन्धितबाट सुरु गरौँ। करार कानुनको प्रकृति चाहिँ करार कानुन भन्नाले अब व्यक्तिबीच हुने सहमति कसरी बन्छ, कसरी बाध्यकारी हुन्छ, कसरी पालना गरिन्छ र उल्लङ्घन भयो भने चाहिँ कसरी उपचार हुन्छ यसको, हैन, यसको रेमेडी चाहिँ कसरी पाइन्छ भन्ने कुरा चाहिँ निर्धारण गर्ने चाहिँ कानुनी नियम हो। अब यो करार कानुनको प्रकृतिमा चाहिँ के हुने भयो त, करार कानुन हुनको लागि चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि कुनै दुई वा सोभन्दा बढी पक्षबीच चाहिँ हुने सहमति हुन्छ, त्यो सम्झौता हुन्छ। त्यसपछि चाहिँ त्यो चाहिँ बाध्यकारी हुनुपर्छ। सम्झौता मात्रै भयो भने त्यो बाध्यकारी नहुन सक्छ सम्झौता। तर करार कानुन चाहिँ के हुन्छ भने करार भनेको चाहिँ के हो त, करार भनेको चाहिँ बाध्यकारी हुन्छ, हैन, त्यसलाई कानुन लाग्छ। यसमा कसरी पालना गर्ने, के पालना गर्ने, उल्लङ्घन भयो भने के उपचार हुन्छ भन्नेसँग सम्बन्धित सबै कुराहरू चाहिँ यसमा निर्धारण गरिएको हुन्छ।
दुवै पक्षले चाहिँ अथवा दुई वा सोभन्दा बढी पक्ष पनि हुने भए त्यसमा चाहिँ दुवै पक्षलाई चाहिँ यसको बारेमा जानकारी पहिले नै थाहा हुन्छ र दुवै पक्षहरू सहमति हुन्छन्। त्यस्तै केही गर्न वा नगर्नका लागि चाहिँ गरिएका सहमतिहरू नै करार कानुन, to do or not to do any act or agreement भन्छ। यो भनेको केही गर्नका लागि अर्थात् केही नगर्नका लागि, कुनै कामहरू गर्नका लागि पनि सहमति हुन सक्ने भयो, कुनै काम नगर्नका लागि पनि सहमति हुन सक्ने भयो अर्थात् करार हुन सक्ने भयो। यसलाई के भनिन्छ? करार भनिन्छ, हैन। करार हुनका लागि के भनेको केही गर्न वा नगर्नका लागि चाहिँ गरिएका सहमति हो। त्यस्तै करार भनेको फर्मल औपचारिक र भ्यालिड भनेको वैध हुनुपर्छ, औपचारिक पनि हुनुपर्छ, भ्यालिड भनेको वैध पनि हुनुपर्छ करार हुनको लागि। यो प्रकृति चाहिँ यस्तो खालको नै यसको। अर्को आध्यात्मिक हुनुपर्छ, अथवा गरिसकेको करारबाट कुनै पनि पक्षहरू उम्किन वा पन्छिन वा भाग्न पाइँदैन। गरिसकेको जुन करार छ त्यसबाट चाहिँ दुवै पक्ष अर्थात् दुईभन्दा बढी पक्ष भए पनि तपाईँले त्यसलाई दुई पक्ष भनेर सम्झिनु अहिलेको लागि। कुनै पनि पक्षहरू जुन करार गरेका पक्ष हुन्छन्, सहमति गरिएका हुन्छन्, तिनीहरूबाट चाहिँ कुनै पनि पक्षहरू उम्किन सक्दैनन्, पन्छिन सक्दैनन् वा भाग्न सक्दैनन्, हैन। सबै तिनीहरूलाई चाहिँ बाध्यकारी हुने गर्छ। अर्को करार कानुनको प्रकृतिमा सहमतिमा आधारित हुन्छ है, कन्सियसनेस बेस्डमा हुन्छ। त्यस्तै अब यो कन्सियसनेस बेस्ड भनेको के भने करार कानुनको मूल आधार भनेको स्वेच्छाले गरिएको सहमति हो। भनेको दुवै पक्षमा चाहिँ आफू आफू सहमति भएर चाहिँ बल्ल करार हुन्छ। एक पक्ष चाहिँ सहमति हुने, अर्को पक्ष सहमति नभइकन त करार हुँदैन। त्यसैले सहमतिमा आधारित भनेको चाहिँ करार कानुन मूल आधार भनेको स्वेच्छाले गरिन्छ। त्यस्तै दुवै पक्ष स्वतन्त्र रूपमा सहमत भएपछि मात्र करार वैध हुन्छ। दुवै पक्षले चाहिँ स्वतन्त्र रूपमा, कसैले चाहिँ यसमा सहमति गर्ने बेलामा बाध्यकारी कसैलाई बनाइँदैन करार गर्ने बेलामा, तर करार भइसकेपछि चाहिँ उनीहरू एक अर्काबीच चाहिँ बाध्यकारी हुन्छन्। जुन कुराहरू लेखिएको हुन्छ त्यसमा चाहिँ बाध्यकारी हुन्छन्, तर सुरुमा सहमति गर्ने बेलामा चाहिँ उनीहरू बाध्यकारी हुँदैनन्, उनीहरू स्वतन्त्र रूपमा चाहिँ सहमति गर्ने गर्दछन्। त्यसैले यसलाई के भनिन्छ भने एउटा यसको प्रकृति हेर्दाखेरि चाहिँ सहमतिमा आधारित भनिन्छ, कन्सियसनेस बेस्ड। त्यस्तै दोस्रो कुरा निजी कानुन भनेको प्राइभेट लको हिस्सा। यो भनेको चाहिँ यसले व्यक्ति बीचका चाहिँ निजी सम्बन्धलाई चाहिँ नियमन गर्छ, अर्थात् राज्यसँगको सम्बन्धलाई होइन कि यसले दुवै पक्षबीच अथवा दुई व्यक्ति बीचको निजी सम्बन्धलाई चाहिँ यसले नियमन गर्छ, होइन। त्यस्तै अर्को कुरा जस्तै खरिद गर्ने कुरामा, बिक्री गर्ने कुरामा, सेवाको कुरामा, भाडा ऋण आदि। यो भन्न खोजेको चाहिँ कस्तो भने प्राइभेट लको हिस्सा भन्न खोजेको चाहिँ कुनै सामान एक पक्षले खरिद गर्दाखेरि चाहिँ अर्को पक्षले सहमति जनाएन भने चाहिँ त्यो सामान खरिद गर्न पाउँदैनन्। बिक्रीको कुरामा पनि त्यस्तै हुन्छ। कुनै एक पक्षले चाहिँ कुनै सामान बिक्री गर्न खोज्यो भने एक्लै त्यो बिक्री हुँदैन, दुवै पक्ष सहमति भइसकेपछि मात्रै के हुन्छ त बिक्री हुन्छ। त्यस्तै सेवा दिने कुरामा, भाडा लेनदेनको कुरामा, ऋण लेनदेनको कुरामा यस्तोमा चाहिँ के हुन्छ भने दुवै पक्षलाई चाहिँ निजी कानुनको हिस्सा बनेका हुन्छन्। दुवैले भनेपछि मात्रै चाहिँ त्यो काम सक्सेस हुन्छ, अर्थात् त्यो गरिसकेपछि मात्रै ऋण, भाडा, सेवा बिक्री आदि लगायतका कामहरू चाहिँ दुवै पक्षले सहमति जनाएपछि मात्रै हुने भएको भएर यसलाई निजी कानुनको हिस्सा बन्छन् भनेर भनिएको छ। त्यस्तै अर्को कुरा लचिलो र विकासशील भनेको डाइनामिक र इभोल्भिङ हुन्छ। यो भन्न खोजेको चाहिँ कस्तो भने समय, व्यापार, प्रविधि, समाज अथवा ई कम्प्युटर प्रणालीहरू परिवर्तनसँगै चाहिँ करार कानुन पनि विकसित हुँदै जान्छ भन्न खोजेको। लचिलो भनेको चाहिँ कस्तो, फेरि लचिलो भन्न खोजेको चाहिँ आवश्यक परेको खण्डमा एक्लैले परिवर्तन गर्न सकिने भन्न खोजेको होइन, दुवै पक्षले चाहिँ सहमति भएर गर्न सकिन्छ। तर त्यस्तो चाहिँ के भन्दाखेरि समय सापेक्ष परिवर्तन हुने, व्यापार गर्ने अथवा प्रविधि मैत्री हुने, समाजमा चाहिँ यसको फैलावट। त्यस्तै ई कम्प्युटर प्रणाली भनेको चाहिँ अब डिजिटल चाहिँ प्रविधिमा आधारित अथवा डिजिटल सोलुसनहरूमा आधारित प्रणालीहरूसँगै चाहिँ परिवर्तनसँगै करार कानुन पनि विकास हुँदै जान्छ अथवा त्यसको चेन्ज, यो चेन्जेबल हुन्छ भनेर भन्न खोजिएको, डाइनामिक हुन्छ। त्यस्तै करार कानुनको प्रकृति अर्को 4 नम्बरमा हेरौँ, नागरिक प्रकृतिको कानुन भनेको सिभिल इन नेचर। कस्तो त भन्दा करार कानुनले चाहिँ नागरिक अधिकार र दायित्व निर्माण गर्छ। नागरिकको चाहिँ अधिकार र दायित्व दुवै निर्माण गर्छ। कस्तो भने उल्लङ्घन भएमा चाहिँ व्यक्तिलाई को नोक्सानी अर्थात् भरपाई जुन ड्यामेजको अवस्था हुन्छ त्यस्तोमा वा विशिष्ट पालन स्पेसिफिक पर्फर्मेन्स माग्न पाइन्छ, हैन।
करार कानुनले चाहिँ नागरिकको अधिकार र दायित्व निर्माण गर्छ। कुनै उल्लङ्घन भएको खण्डमा चाहिँ व्यक्तिलाई नोक्सानी भएको खण्डमा नोक्सानीको भरपाई वा विशिष्ट पालन भनेको त्यसको स्पेसिफिक पर्फर्मेन्स चाहिँ माग्न पाइन्छ। अथवा यसमा सजाय होइन कि जिम्मेवारी भन्ने हुन्छ, लाइबिलिटिज हुन्छ। यसमा चाहिँ कस्तो भने पनिसमेन्ट दिने भन्ने होइन है, यसको चाहिँ जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ भनेर भन्न खोजिएको। अर्को कुरा पाँचमा हेरौँ, करार र स्वतन्त्र, करारको चाहिँ स्वतन्त्रताको सिद्धान्त भनेको फ्रिडम अफ कन्ट्र्याक्ट हुन्छ। कानुनको अर्को प्रकृति, करार कानुनको अर्को प्रकृति कस्तो हुन्छ भने करार स्वतन्त्रताको सिद्धान्तमा आधारित हुन्छ। अर्थात् पक्षहरूलाई स्वतन्त्रता हुन्छ, कससँग चाहिँ करार गर्ने, कुन शर्तमा करार गर्ने, कसरी करार गर्ने भन्ने विषयहरू चाहिँ के हुन्छ त स्वतन्त्र हुन्छ। अर्थात् यो फ्रिडम अफ कन्ट्याक्टको सिद्धान्तमा आधारित छ भनेर भन्न सकिन्छ। तपाईँले यो पोइन्टहरू लेख्दा चाहिँ करार कानुनको प्रकृति के हो भन्यो भने नागरिक प्रकृतिको कानुन हुन्छ, करार स्वतन्त्रताको सिद्धान्त freedom of contract, civil in nature, यसरी चाहिँ लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को हेरौँ 6 नम्बरमा, कानुनी रूपमा चाहिँ बाध्यकारी हुन्छ, लेगल्ली चाहिँ इन्फोर्सेबल हुन्छ भनेको कानुनी रूपमा बाध्यकारी हुन्छ। मैले यो सुरुमा परिचयबाटै भन्दै आइरहेको छु। कानुनी रूपमा बाध्यकारी कसरी हुन्छ भने करार केवल नीतिगत वा नैतिक बाचा होइन कि एकपटक वैध रूपमा बनेपछि चाहिँ कानुनी रूपमा बाध्यकारी हुन्छ। यसले चाहिँ दुवै पक्षलाई चाहिँ कानुन इक्वली लाग्ने चाहिँ हुन्छ होइन। जस्तो कुनै एउटा कम्पनीमा चाहिँ चारजनाले लगानी गरेर खोले भने एउटाले चाहिँ त्यो कुनै पनि एउटा मौखिक बाचामा होइन कि यता लिखित रूपमा चाहिँ एउटा एकैपटक चाहिँ वैदिक रूपमा चाहिँ वैध रूपमा बनेपछि चाहिँ कानुनी रूपमा बाध्यकारी हुन्छ। चारजनाले कम्पनी खोले, चारैजनालाई चाहिँ इक्वली रूपमा चाहिँ के हुने भयो त कानुन लाग्ने भयो। त्यस्तै यसको आधार भनेको चाहिँ एग्रिमेन्ट मस्ट बी केप्ट भन्ने हुन्छ, अर्थात् करार कानुनको प्रकृतिमा चाहिँ कानुनी रूपमा चाहिँ यो के हुन्छ त बाध्यकारी हुन्छ। क्षतिपूर्ति दिने प्रकृति, अब यो यसको भन्न खोजेको चाहिँ करार उल्लङ्घन हुँदा चाहिँ पीडितलाई पूर्व अवस्थामा ल्याउने अर्थात् ड्यामेज भएको अवस्थामा चाहिँ करार पालना गराउने। मैले अघि पनि भने स्पेसिफिक पर्फर्मेन्स मुख्य उद्देश्य चाहिँ न्यायपूर्ण अर्थात् क्षतिपूर्ति दिनु हो उसलाई। कसैको चाहिँ अब मानौ कुनै कम्पनीले, जस्तो हामीले अरू यो नेपालमा भएकै पनि विभिन्न उद्योग तथा कल कारखानाबाट हुने विभिन्न सामानहरू बिक्री वितरण गर्दाखेरि कुनै बेला कसैलाई चाहिँ सामानको भनौँ न अब त्यो वेटमा फरक परेको अर्थात् कुनै सामानहरू ड्यामेज परेको, कसैलाई चाहिँ अब चाउचाउभित्र चाहिँ अब औँठीहरू भेटियो भन्छ कहिले होइन, कहिले पाउरोटीमा चाहिँ किरा भेटियो भन्छ। त्यस्तो अवस्थामा के हुन्छ त क्षतिपूर्ति तिराउने अर्थात् त्यसको करार कानुनको पालना गराउने हुन्छ। यो भनेको दुवै पक्षलाई चाहिँ क्षतिपूर्ति दिने प्रकृतिको चाहिँ हुन्छ। त्यस्तै स्वेच्छा र स्वतन्त्रता इच्छामा आधारित हुन्छ। भोलिन्टियरी अर अटोनोमस भनेको चाहिँ कस्तो भने करार तब मात्र वैध हुन्छ जब दुवै पक्षले चाहिँ स्वतन्त्र बिना दबाब, अर्थात् बिना दबाब भनेको कसैको पनि बाध्यतामा नपरिकन अथवा बिना धोका सहमति जनाउँछन्। यो भनेको स्वतन्त्र र स्वेच्छा इच्छामा आधारित हुन्छ, स्वेच्छामा आधारित अथवा स्वतन्त्र इच्छामा आधारित हुन्छ। ओके, यो चाहिँ मैले तपाईहरुलाई करार कानुनको चाहिँ प्रकृतिहरू कस्तो हुन्छ भनेर भने। अब सारांशमा चाहिँ हामीले के गरेर सम्झिन सकिने भयो भने कानुनले चाहिँ मान्यता दिएको हुन्छ अर्थात् legally enforceable or legally binding हुन्छ। त्यस्तै मौखिक वा लिखित प्रकृतिको हुन्छ, ओरल र रिटन दुवै प्रकृतिको चाहिँ हुन्छ। त्यस्तै प्रतिफल पनि कानुनी मान्यतामा हुन्छ हैन, लेगल कन्सिडरेसन। त्यस्तै मिलन बिन्दु वा शर्त सहमति एउटै हुन्छ, मिटिङ अफ माइन्ड एउटै हुन्छ हैन। दुवै पक्षको चाहिँ मिलन बिन्दु वा शर्त सहमति चाहिँ एउटै खालको चाहिँ सहमति हुन्छ। प्रतिफल पनि कानुनी मान्यतामा आधारित हुने भयो, मौखिक लिखित हुने भयो, कानुनले मान्यता दिएको हुने भयो, पक्षहरू स्वायत्त हुने भए, अटोनोमस अर फ्रिडम अर पार्टिज। त्यस्तै यी कुराहरू चाहिँ तपाईँले के त कानुन करार कानुन चाहिँ कस्तो नेचरको हुन्छ, कस्तो प्रकृतिको हुन्छ भन्ने विषयमा चाहिँ तपाईँले सारांशमा चाहिँ यति कुराहरू बुझ्नुभयो। यति पोइन्ट प्लस थप पोइन्ट यसलाई चाहिँ परिभाषित गर्नको लागि चाहिँ लेख्न सक्नुहुने भयो। ओके, अब चाहिँ हामी 1.2 तर्फ लाग्छौँ। मैले तपाईँलाई 1.1 नेचर अफ कन्ट्र्याक्ट चाहिँ भने। अब हामी पार्ट 2 मा चाहिँ concept and meaning of contract अर्थात् करारको चाहिँ यो अवधारणा र अर्थको बारेमा चाहिँ हामी अर्को भिडियोबाट हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु धेरै धेरै धन्यवाद। भिडियोलाई सेयर गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, शुभ रहोस्।